एकदम मनले गर्नुहुन्छ। तर
तर हुँदै नभएको क्यान्सर पीडित बिर्ख विश्वकर्माले त सबैलाई मुर्गा बनाए नि।
अनि मैले उसको खिलाफ पनि बोलेको होइन, तर त्यो चाहिँ गलत हो। त्यो क्यान्सर होइन भने चाहिँ गलत हो, हो भने चाहिँ अब त्यो भगवान्लाई थाहा होला।
दुःख सङ्घर्षले कमाएर पसिना चुहाएर पठाएको पैसा त्यसरी लापरवाही गर्दै गर्दाखेरि त होइन।
एकदम हाम्रो म त सबभन्दा दुःख त जसले हामीलाई हेल्प गर्न, हेल्प पनि कस्तो मान्छेले गर्छन् भने चाहिँ आफै दुःखमा हुने मान्छेले हेल्प गर्छ क्या।
हजुर। हो।
जसले पीडा बुझेको हुन्छ, जसलाई दुःख परेको हुन्छ, त्यही मान्छेले हेल्प गर्ने हो क्या हामीलाई। मैले कतिजनालाई हेल्प गर्न चाहन्छु, कतिजनाले त गरेँ मैले सकेको होइन।
हो।
मलाई कस्तो लाग्छ भने चाहिँ जसरी यो किडनीहरू फेर्न मिल्छ, जसरी मान्छेको आँखा दान गर्न मिल्छ, त्यसरी नै दिमाग पनि फेर्न मिल्ने भए म कहिल्यै फेरेर चाहिँ मेरो श्रीमानलाई उठाइदिन्थेँ।
हो।
म हाँसी हाँसी आफ्नो जिन्दगी समर्पण गरेर जान्थेँ क्या।
हो।
तर एउटा बिमारी जस्तो चिजलाई चाहिँ नाटकमा लिएर रियल बिमारीलाई चाहिँ दुःख नहोस्,
अहिले त पुरै भाइरल भइरहेको नि त्यो ठेला गाडा धकालिरहेको, त्यो त हुँदै नभएको बिरामीलाई यसरी नाटक गर्यो, पैसा खायो, उठायो भनेर धेरै नै अब यस्तै पीडितले गर्दा त अब अन्यले सहयोग नपाउने भयो नि।
सहयोग नपाउने भयो। तर अब चाहिँ सहयोग गर्ने मान्छेले चाहिँ पहिला उसको वास्तविक बुझौँ, जाम ठाउँमा, सम्बन्धित ठाउँमा सबैले नगए नि एकजनाले त सक्छ नि त।
हजुर।
गएर के हो कस्तो हो रिपोर्ट पनि हेर्ने गरौँ होइन, बिरामी पनि हेर्ने गरौँ, ब्याकग्राउन्ड पनि हेर्ने गरौँ। त्यो कारणले चाहिँ सहयोग गरौँ। तर धेरै पीडितहरू छन्, कति मान्छेले सहयोग नपाएका छन्, कति मान्छेले पैसाको कारणले ज्यान गुमाउनु पर्ने अवस्था छ। हो, अर्को कुरा चाहिँ के हो भने चाहिँ पैसाको लागि मिडियामा आयो भन्ने कुरा नि हुन्छ, तर त्यो मिडियामा आउन पनि एकदम ठुलो हिम्मत चाहिन्छ मान्छेलाई होइन।
हो।
यहाँ धनगढीबाट काठमाडौँ पुग्न पनि एकदम ठुलो हिम्मत भएर मात्र पुग्ने हो कि मान्छे।
हो।
त्यही कारणले बाहिर आउने मान्छेले किन आयो, कसरी आयो, त्यो हिम्मत हामीलाई पनि मिलोस् भनेर चाहिँ एकदम सोच्नुपर्छ है। आफैसँग भएर आफैसँग करोडौँको सम्पत्ति कसैसँग हुँदैन क्या। जतिसुकै भए पनि मान्छेलाई आर्थिकले अभाव गर्ने नै रहेछ, ऋण पर्छ, सबै चिज पर्छ। त्यो कारणले चाहिँ जति सक्दो बाहिर आउने कोसिस गरौँ सबैले। तपाईँहरूले नि कुरा सुनिदिउँ होइन, सबै पीडितको।